Nepal Telecom, राष्ट्रको सञ्चार।
Tata Punch, fastest to 4 lakh strong family.
LRI is about transforming a child into a global citizen.
Eurokids Gongabor. Admissions open for playgroup to class 5.
Paramount Academy, Baniatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। नेपाल मिडिया एन्ड स्टुडियोद्वारा निर्मित कार्यक्रम हाम्रो अभियानमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो अभियानमा हामी स्थानीय तहका विविध विषयमा निरन्तर छलफल गर्दै आइरहेका छौँ। स्थानीय तह स्थापना भइसकेपछि स्थानीय तहले सञ्चालन गर्ने विविध गतिविधि, यसका अवसर, चुनौती जस्ता विभिन्न आयामका बारेमा हामीले छलफल गर्ने क्रममा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित छायाँनाथ रारा नगरपालिकाका विभिन्न आयामका बारेमा आजको यस विशेष अङ्कमा छलफल गर्नेछौँ। निरन्तर लामो समयदेखि छायाँनाथ रारा नगरपालिकामा जनताका समस्यालाई आत्मसात गर्दै समस्याको समाधान गर्न उन्मुख रहँदै आउनुभएका 2074 सालको स्थानीय तहको निर्वाचनमा वडाध्यक्षको रूपमा आफ्नो कार्यकाललाई कुशलतापूर्वक सफलतापूर्वक निर्वाह गरी जनताको अमूल्य मतदानबाट 2079 सालको निर्वाचनमा जनताका समस्यालाई आत्मसात गर्दै छायाँनाथ रारा नगरपालिकाका समग्र आयाममा नगर प्रमुखको भूमिका निर्वाह गर्नको लागि जनताको अमूल्य मतदानबाट विजयी भएर 3 वर्षको कार्यकाल नगर प्रमुखको रूपमा बिताइसक्नुभएका नगर प्रमुख विष्णु कुमार भामसँग छौँ। छायाँनाथ रारा नगरपालिकाका समग्र आयामका बारेमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँले छायाँनाथ रारा नगरपालिकामा लामो समयदेखि प्रत्यक्ष रूपमा जनताका विभिन्न समस्या र समाधानलाई आत्मसात गर्नुभयो। सर्वप्रथम छायाँनाथ रारा नगरपालिका पर्यटकीय प्रचुर सम्भावना रहेको पालिका हो। यहाँ जनताका विभिन्न समस्या विभिन्न समाधानलाई यहाँले आत्मसात गर्दै 2079 सालको निर्वाचनमा यहाँले जुन सपना तमाम नगरवासीलाई बाँड्नु भएको थियो, लगभग यहाँको नगर प्रमुखको कार्यकाल 3 वर्षको समय अवधि लगभग यहाँले चाहिँ व्यतीत गरिसक्नु भएको छ। यो समय अवधिमा जनतालाई बाँडेका सपनाको समाधान, जनताको सपना कतिसम्म यहाँले पुरा गर्न सक्नुभयो?
धन्यवाद सर्वप्रथम यो प्रश्नका लागि।
हजुर
समग्र यो हिजो हामी चुनावमा चाहिँ मत माग्दै गर्दै जाँदा र हामी निर्वाचनमा को मत माग्दाखेरि होमिँदै गर्दा समग्र चाहिँ घोषणापत्रका चाहिँ उल्लेख भएका वस्तुस्थिति अनुसार मलाई लाग्छ 100% मध्येमा 70% त्यो घोषणापत्रका कुराहरू गरेपछि त्यो उम्मेदवार सफल हो भन्न ठान्छु म।
हजुर हजुर उल्लेख भएका। हजुर हजुर
त्यसमा पनि अझै हाम्रो 2 वर्षको कार्यकाल बाँकी नै छ।
हजुर
तर यो 3 वर्षभित्र हामीले गरेका क्रियाकलापहरू घोषणापत्रका आधारमा थुप्रै कुराहरू नगरपालिकाले चाहिँ गरिसकेका छ।
हजुर
र यसमा विशेष गरी नगरपालिकाले गरेको घोषणापत्रका आधारका कुराहरू हामीले अब हिजो चाहिँ चुनावी रणमैदानमा जो बोल्दै गरेका कुरा बाचा अनुसारमा हामीले टिपिकल रूपमा चाहिँ म चाहिँ भन्ने एउटा अनुमति चाहन्छु।
हजुर हजुर
विशेष गरी नगरवासीहरूलाई हामीले हिजो निर्वाचित गराएपछि सस्तो सुलभ भाडा दर हुने गरी छायाँनाथ रारा नगरपालिकाले चाहिँ आन्तरिक स्रोतबाट नगर बस सञ्चालन गर्नेछ भनेको थियौँ। नम्बर 1मा नगर बस पनि सञ्चालन भइआएकै छ र प्रत्यक्ष रूपमा
हजुर। जनताले प्रत्यक्ष रूपमा यहाँको चुनावी एजेन्डा अनुसार नगर बसको सेवा समग्र नगरवासीले चाहिँ उपभोग गरिराख्नु भएको छ।
एजेन्डा सेवा उपभोग गरिराखेका छन्। अहिले एउटा हाम्रो चाहिँ राराको सल्लेरीमा चल्छ र अर्को एउटा बामा र त्यसपछि लुम्स चल्दैछ र दुईटा थप्ने प्रयासमा छौँ हामी।
हजुर हजुर
र नम्बर 2मा विशेष गरी यो 753वटा गाउँपालिका नगरपालिकाहरू छन्।
हजुर
प्रदेशले पनि यस्तो चाहिँ कार्यक्रम गर्न सकेका छैनन्। हामीले चाहिँ त्यो पहिलो नगरपालिका हो दलित ऐन जारी गऱ्यौँ।
हजुर
दलित ऐन जारी गरिसकेपछि र विशेष गरी त्यहाँ पढाइमा विशेष गरी गिट्टी कुटेर कुटो कोदालो गर्ने हाम्रा चाहिँ दलितहरू बढी छन्। त्यसका लागि चाहिँ पढाइमा अलिकति चाहिँ बाधा नहोस् र शैक्षिक सामग्रीहरूलाई चाहिँ कि किन्नका लागि राहत होस् भनेर हाम्रो नगरपालिकामा चाहिँ 4900 घरधुरीहरू छन्।
हजुर हजुर
4900 घरधुरी मध्येमा चाहिँ 1276 जना दलित घरधुरी छन्। ती दलित घरधुरीहरूलाई प्रत्येक घरधुरीको खाता खुलेर नगरपालिकाले वार्षिक दसैँको टाइममा चाहिँ 25-25 सय रुपियाँ खातामा हालिदिन्छ। अन्तर्जातीय विवाह गर्ने जोडीलाई चाहिँ 1 लाख रुपियाँ प्रोत्साहन दिन्छ। मुद्दा मामिला परेपछि चाहिँ नगरपालिका बहस पैरवीका दिने अनि त्यसपछि नगरपालिकाले फेस गर्छ 2 नम्बरमा।
हजुर।
र नम्बर 3 मा नगरपालिकाले गर्दै गरेको घोषणापत्रमा लेखेका कुरा अनुसारमा म कुरा गर्दैछु।
हजुर हजुर।
अब नगरपालिकामा चाहिँ 14वटा वडा छ, 87 बस्ती छ। 87 बस्ती मध्येमा 4900 घरधुरी छ। र अहिले हामीले चाहिँ 3 वर्षभित्र 41 ठाउँमा चाहिँ एक घर एक धारा गाउँभित्र बृहत प्रोजेक्ट हुन्।
हजुर। हजुर।
एउटा प्रोजेक्टको चाहिँ 61-65 लाख 80 लाखसम्म पनि भएको छ खानेपानी आयोजना, 1.5 करोडको पनि छ ठुलो बस्ती भएपछि।
हजुर। हजुर।
र सम्भवतः अहिले 2600 घरधुरीलाई एक घर एक धारा पुगिसकेका छ। घर घरमा चाहिँ होटला होटलामा चाहिँ धाराहरू छन्।
हजुर।
त्यसले सरसफाइमा पनि जोड दिने भयो, खानेपानीको एउटा नागरिकको आम कर्तव्य पनि भयो, पाउनुपर्ने एउटा अधिकारमा चाहिँ त्यसका लागि हामीले एक घर एक धारालाई चाहिँ राम्रो अभियानका रूपमा चाहिँ लिइराखेको छ नगरपालिकाले।
हजुर हजुर। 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 यसका साथ हजुर।
नम्बर चारमा शिक्षा क्षेत्रमा नगरपालिकाले सबभन्दा धेरै लगानी, हामी कहाँ 14वटा वडा छ, 44-45वटा चाहिँ विद्यालय भवन विद्यालयहरू छन् र त्यो ठाउँमा पुरानो बिल्डिङहरू सबै कच्चीहरू थिए।
हजुर। हजुर।
अहिले मेरो कार्यकालमा सबै चाहिँ पक्की संरचनाहरू बन्दैछ। अहिले हामीले 44 विद्यालय मध्येमा 23वटा ठाउँमा विद्यालय भवनहरू चाहिँ बनिसके पक्की, र यो आर्थिक वर्षमा पनि 8वटा ठुला बिल्डिङहरू बन्दैछन्।
हजुर।
प्लस त्यसमा हामीले नगरपालिकाले विशेष गरी सङ्घीय अनुदान त छ, तर यो शिक्षालाई नै एउटा मध्यनजर गरेर फोकस गरेर नगरपालिकाले लगभग 61 जना टिचर नगरपालिकाले आफ्नै अनुदानबाट नगरपालिकाकै चाहिँ स्रोतबाट शिक्षा क्षेत्रमा बलियो होस् भनेर हामीले त्यो 61 जना चाहिँ नगर अनुदानका शिक्षक शिक्षिकाहरू चाहिँ नियुक्त गरेका छौँ।
हजुर। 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 हजुर।
नम्बर 5 मा स्वास्थ्य क्षेत्रमा पनि यति नै लगानी छ नगरपालिकाले गरेको। विशेष गरी अब यो दूरदराजमा रहेका वडालाई हामी निर्वाचित भएको पहिलो कार्यकालमै 3 ठाउँमा चाहिँ इकाइहरू स्थापना गऱ्यौँ। आधारभूत स्वास्थ्य इकाइ एउटा सुम्ली, एउटा लुमा, एउटा तालचा, र त्यसमा जनशक्ति पनि व्यवस्थापन नगरपालिकाले गर्यो र प्लस बिल्डिङहरू भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ भवनहरू पनि निर्माण गरेर अहिले सरकारी बिल्डिङमा चाहिँ त्यो संरचनामा सेवा प्रवाह भइराखेको अवस्था छ।
हजुर। हजुर। हजुर।
दूरदराजमा रहेका वडाहरूमा अहिले हामीले चाहिँ बर्थिङ सेन्टर स्थापना गरेका छौँ। लगभग लगभग हाम्रो वडामा चाहिँ जिल्ला अस्पताल पनि छ नगरपालिकामा, नगर अस्पताल पनि छ, आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ 10वटा छन्, इकाइ 3टा छन्, हेफो 5वटा छन्, त्यसमा प्लस चाहिँ बर्थिङ सेन्टर 8वटा छन्।
हजुर।
दूरदराजमा रहेका वडाहरूले अहिले पनि चाहिँ गर्भवती महिलाले दुःख नपाओस् भनेर 8वटा बर्थिङ सेन्टर स्थापना छायाँनाथ रारा नगरपालिकाले गरेको छ, सञ्चालन गरेको छ।
सञ्चालन गरिरहेको छ। हजुर।
नम्बर 5 का कुरा। त्यसपछि नम्बर 6 मा बुँदावाइजहरूमा म भन्न चाहन्छु। नम्बर 6 मा जिल्लामा एउटा चाहिँ आँखा अस्पताल भौतिक संरचना जीर्ण भएको अवस्था र अहिले नगरपालिकाले को सहलगानीमा लगभग 2.5 करोडसम्मको लगानीबाट दुईटा ठुला चाहिँ बिल्डिङ हामीले चाहिँ भौतिक पूर्वाधार लगानी गरेर ठुला बिल्डिङहरू बनाएका छौँ।
हजुर हजुर। हजुर। हजुर।
अब एक दुईवटा जनशक्ति थप्ने पनि मैले नगरपालिकाबाट एउटा प्रतिबद्धता गरेका छु।
हजुर।
आँखा नभयो भने त सबै अन्धकार भयो।
हजुर। हजुर। हजुर।
हामी त पहाडका एरियाका सबै चाहिँ आँखा बेला बेला धुलो धुवाँ इत्यादि हुन्छ। त्यो अस्पताल चाहिँ एउटा नगरपालिकाले लगानी गरेका छ र अहिले सेवा प्रवाहहरू पनि चाहिँ आँखा चेक जाँच हुने, औषधि हुने, बेला बेला चाहिँ नेत्र ज्योति सङ्घले अपरेसन गर्ने, यो कुरा चाहिँ सेवा प्रवाहहरू भइराखेका छ।
हजुर। हजुर।
र नम्बर 6मा हामीले के गरेका छौँ भने कुलतमा फँसेका युवाहरूलाई अब भर्खर हामीले चाहिँ सुरुवातीमा चाहिँ बिल्डिङ बनाएका छौँ पूर्वाधार सेक्टरमा।
हजुर।
अब लगत्तै हामीले चाहिँ कार्यालय सञ्चालन गरेर त्यस्ता युवाहरूलाई चाहिँ मनोपरामर्श दिने, तालिमहरू दिएर चाहिँ सफल र अब्बल एउटा चाहिँ नागरिक युवा बनाएर चाहिँ गाउँमा चाहिँ एउटा सक्षम बनाइसकेपछि पठाउने भन्ने एउटा नीति छ।
तालिम। हजुर। हजुर।
त्यो नीति अनुसार हामीले सुधार गृह भवन पनि बनाएका छौँ।
हजुर। हजुर।
क्याम्पसको एउटा संरचना 27 मिटर लामो नगरपालिकाले विगतमा चाहिँ एकदम पुरानो जीर्ण भएको अवस्था थियो र अहिले पक्की संरचना पूर्वाधार क्षेत्रमा चाहिँ नगरपालिकाले चाहिँ लगानी गरेका छ।
हजुर।
र यो सडक सञ्जालका कुराहरू जस्तै हामी निर्वाचित भएको अगाडि कुनै पनि सडकहरूमा चाहिँ आरसिसी भएको थिएन।
हजुर।
अब पिच त त्यहाँ कामै लाग्दैन, त्यो पिचको आयु त 3 वर्ष हो।
हजुर।
अब यो आरसिसी पिसिसीको आयु चाहिँ त्यसको चाहिँ 50 देखि 60 वर्ष एभरेजमा हुन्छ। त्यस कारणले हामी नगरपालिकामा चाहिँ एउटा अभियान छ, गाउँठाउँमा चाहिँ गाउँहरूमा हिलाम्य नहोस् भनेर चाहिँ साना बाटाहरू हामीले चाहिँ आरसिसी पिसिसीहरू गरिदिएका छौँ।
गरिदियो। हजुर।
ढुङ्गा सोलिङ गरेर पुरै चाहिँ आरसिसी गरेका छ। र बजार आसपासका क्षेत्रहरूमा चाहिँ जस्तै वडा नम्बर 14 को बामामा, नाफा बजारमा, बजारको चाहिँ रेड क्रसदेखि उता नगरपालिकाको चाहिँ सडकहरूमा, त्यस्ता सडकहरूमा र गाउँका ठुला गाडी छिर्ने सडकहरूमा पनि नगरपालिकाले ढुङ्गा सोलिङ गरी सरिया हालेर पुरै आरसिसी गरेका छ। यो कुरामा चाहिँ हामीले सडक सञ्जालमा पनि ठुलो फोकस गरेका छौँ नगरपालिकाले। र त्यसमा आयोजनाहरूमा पनि नगरपालिकाले विभिन्न किसिमका चाहिँ कामहरू गरिराखेका छ।
हजुर हजुर। कृषि र पशुपालनमा लगभग आत्मनिर्भर रहेको नगरपालिका पनि हो। यहाँले चाहिँ कृषकलाई र पशुपालकलाई प्रोत्साहन गर्नको लागि चाहिँ कस्ता खालका योजनाहरू अगाडि सार्नुभयो?
अब यसमा विशेष गरी हामीले नगरपालिकाले आयोजना गरेको नगर प्रमुख स्वरोजगार कार्यक्रम छ।
हजुर। हजुर।
कार्यक्रम नै अलरेडी नगर प्रमुख स्वरोजगार कार्यक्रम, त्यसमा वार्षिक रूपमा चाहिँ 1 करोड रुपियाँ विनियोजित हुन्छ।
हजुर। हजुर।
आवश्यक परेपछि 1.5-2 करोड पनि चाहिँ त्यसमा आवश्यकता अनुसार।
जनताको आवश्यकता अनुसार। हजुर।
र यसमा हामीले विगतका दिनमा रोजगार सिर्जना होस् भनेर एउटा अनुदान दिने युवालाई, अनि त्यो युवाले चाहिँ केही गर्ने खालको चाहिँ आत्मनिर्भर त हुनु पर्यो।
हजुर हजुर हजुर।
त्यसका लागि हामीले चाहिँ नगरपालिकाबाट विगतका दिनमा सूचना खोलेर कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन, अनि यो चाहिँ बङ्गुर पालन, अनि सिलाइ कटाई, होटल व्यवसाय, होमस्टेहरू र यो इत्यादि तरकारी खेती, यस्तो यस्तो चाहिँ हामीले प्याकेजहरू खोल्यौँ।
हजुर। हजुर। हजुर।
त्यो प्याकेजबाट चाहिँ 105 जनाले रोजगारमा इन्भल्भ भए। अनि सँगसँगै हामीले चाहिँ अब रोजगारलाई चाहिँ अग्रसरता हुने गरी जस्तै हामीले तालिमहरू पनि सञ्चालन गऱ्यौँ। जस्तै त्यसमा होइन हाउस वायरिङका तालिमहरू भए, कम्प्युटर शिक्षक, कम्प्युटरका दक्ष जनशक्ति उत्पादन गर्नका लागि तालिमहरू भए युवा युवतीहरूलाई।
हजुर। हजुर।
त्यसपछि लोकसेवा आयोगको चाहिँ तयारी कक्षाहरू सञ्चालन भयो र त्यसपछि सिलाइ कटाइहरूको तालिम सञ्चालन भयो।
हजुर। हजुर।
अब आउँदा दिनमा हामी चाहिँ हाउस वायरिङ, ड्राइभिङ अनि इत्यादि अन्य अन्य तालिमहरू सञ्चालन गर्छौँ।
यस्ता खालका तालिमहरू चाहिँ विभिन्न स्थानीय तहहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन प्रत्यक्ष रूपमा गरिराख्नु भएको छ, तर यसको नतिजा स्वरूप नगरपालिकाले त्यति धेरै नतिजा लिन नसकेको हामीले विभिन्न स्थानीय तहहरूमा देखेका छौँ। यहाँको हकमा के छ?
यस्तो हो, अब सबैभन्दा ठुलो त इच्छा शक्ति।
हजुर।
मैले केही गर्छु भनेपछि गर्नुपर्छ कि।
हजुर हजुर।
अहिले पछिल्लो अवस्थामा चाहिँ युवाहरू अलिकति चाहिँ यो दक्ष जनशक्ति अलिक सिप नसिकेर दुःख पाउनु परिरहेको अवस्था छ। एउटा हातमा र यो मानवतामा केही न केही सिप भएपछि रोजगार पाइन्छ होइन।
हजुर। पाइन्छ। हजुर।
अब एउटा हाउस वायरिङ काहीँ गर्नु पर्यो, सिप नभयो भने त कामै छैन।
हजुर हजुर।
प्लम्बिङको एउटा चाहिँ काम गर्नु पर्यो, त्यो प्लम्बिङ तालिमै नगरेको भए त्यो कामै छैन होइन।
हजुर। हजुर।
ड्राइभिङ एउटा चाहिँ तालिम गर्यो, एउटा हातमा लाइसेन्स नभयो भने त कामै छैन।
हजुर।
त्यसका लागि यस्ता किसिमका चाहिँ रोजगारमा इन्भल्भ गराउने खालका नगरपालिकाले आयोजनाहरू, तालिमहरू सञ्चालन, अनुदानहरू दिने चाहिँ गरिराखेका छ।
हजुर।
यो अझै बाँकी रहेको 2 वर्षभित्र हामीले चाहिँ लगभग लगभग 1000 जनालाई चाहिँ तालिमबाटै या सिलाइ कटाइ किन नहोस्, या हाउस वायरिङ किन नहोस्, या ड्राइभिङ किन नहोस्, या प्लम्बिङ किन नहोस् होइन, अनि यो या लोकसेवा तयारी कक्षा किन नहोस्, या कम्प्युटर तालिम किन नहोस्, सबै तालिमहरू सञ्चालन गरेर उनीहरूलाई चाहिँ दक्ष जनशक्ति उत्पादनका लागि, रोजगार सिर्जना गराउनका लागि नगरपालिकाले चाहिँ ठुलो भूमिका निर्वाह गर्नेछ।
हजुर। हजुर।
TV.
We create a safe and joyful environment where every child thrives, learning through play, connection, and exploration. Join us at Eurokids Gongabu, where the world is your child's classroom.
Moitu Paints.
आफ्नो संसार रङ्गीन बनाऊ।
753वटा स्थानीय तहमध्ये छायाँनाथ राराले सञ्चालन गरेका विविध गतिविधिका बारेमा यहाँले जानकारी दिनुभएसँगै विभिन्न स्थानीय तहमा विभिन्न जनप्रतिनिधिज्यूहरूले सञ्चालन गरेका गतिविधिहरू कतिपय ठाउँमा अपुग छन्, कतिपय ठाउँमा चाहिँ समय सान्दर्भिक भएन भन्ने खालका विभिन्न विवादहरू पनि आइरहेका छन्। यसका साथसाथै छायाँनाथ राराको हकमा केही चर्चामा आएका चाहिँ जनप्रतिनिधि मध्ये यहाँको पनि बिस्तारै पब्लिसिटी बढ्दै गएको छ। यहाँले सञ्चालन गर्नुभएका विभिन्न गतिविधिहरू मिडियामा छ्यापछ्याप्ती हुन थालिसकेका छन्। यसको विशेषता के हो? यहाँले कस्ता खालका नीतिलाई अगाडि सार्नु भएको छ? यहाँले चाहिँ हरेक शनिबार श्रमदान भन्ने विषयलाई पनि जोडेर अगाडि बढिराख्नु भएको हामीले पाएका छौँ। यसलाई चाहिँ यहाँले कसरी अगाडि बढाइराख्नु भएको छ? प्रत्यक्ष रूपमा जनताको सहभागिता गराएर नगरपालिकालाई विकास गर्नको लागि यहाँले जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयासलाई निरन्तरता दिनको लागि र श्रमदानलाई विशेष जोड दिएर यहाँले अगाडि बढाउनुको मूल आधार चाहिँ के हो?
यसमा विशेष गरी अब सबैभन्दा ठुलो त जनप्रतिनिधि भनेको जनताको सेवक हो भन्छु है मैले।
हजुर
अब हामी हिजो मतदानका लागि जनताको चाहिँ गोडा पढेर पाउ पढेर मलाई भोट दिनुहोस्, मलाई भोट दियो भने तपाईँले यो ठाउँमा पुगाएपछि म यो ठाउँको विकास यो यो गर्छु होइन, यस्तो सेक्टरमा चाहिँ मैले घोषणापत्रका आधारमा चाहिँ यी कामहरू गर्छु भन्ने कुराहरू हामीले त्यहाँ जनतालाई चाहिँ भनिसकेका हुन्छ।
हजुर हजुर
त्यसपछि आइसकेपछि अहिले प्राय जनप्रतिनिधिहरू त्यो पोस्टमा गइसकेपछि आलोचना त आउँछ है, फलेको हाँगामा चाहिँ प्रहार हुन्छ, ढुङ्गा हान्न खोज्छन् होइन, खालि फल नलागेको ठाउँमा कसैको आँखा हुँदैन।
हजुर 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 हजुर
तर पनि हामीले काम गर्दै गर्दाखेरि चुनौतीहरू आउँछन्, त्यसलाई चाहिँ सामना गर्नका लागि हामीले त्यही किसिमको नीतिहरू, त्यही किसिमको एउटा चाहिँ कार्यविधिहरू सञ्चालन गरेर अगाडि बढ्न सक्नुपर्छ।
हजुर
र हप्तामा 7 दिन मध्येमा र मेरो कार्यतालिका अनुसार आइतबार र सोमबार म त्यसमा कार्यालयमा नै हुन्छु जनताको सेवा प्रवाहमा। मङ्गलबार मेरो छड्के अनुगमन हुन्छ, विभिन्न किसिमका स्वास्थ्य, शिक्षा, अन्य भौतिक पूर्वाधारहरू कहाँ के भइराखेको छ गतिविधिहरू, त्यो मङ्गलबारको दिन मेरो अनुगमन हुन्छ।
हजुर हजुर हजुर
फेरि बुधबार र बिहिबार म कार्यालयमा हुन्छु भेटघाटमै र जनताको सेवा प्रवाहमा।
भेटघाट। हजुर
अनि शुक्रबारमा मेरो चाहिँ सरसफाइ अभियानतिर चाहिँ बजारमा कुनै गाउँठाउँमा सरसफाइ अभियानतिर जागरुकता हुन्छ र शनिबारमा, प्रत्येक शनिबारमा श्रमदान हुन्छ।
हजुर हजुर
त्यो श्रमदानमा हामीले चाहिँ विशेष गरी ठुल्ठुला विकास निर्माणहरू पनि भएका छन्। र त्यसपछि अर्को अभियान छ नगरपालिकामा एक मुख 10 रुख, यस्ता अभियानहरू नगरपालिकाले सञ्चालन धेरै गरेका छ।
हजुर
त्यहाँका युवाहरू, स्थानीयवासीहरूले पनि मलाई सहयोग दिएकै छन्, मैले पाइरहेकै छु।
हजुर
र अन्य राजनीतिक दलहरूले पनि कुनै ठाउँमा चाहिँ तछाड मछाड हुने, विरोधका नाममा विरोध हुने धेरै छ।
हजुर हजुर
तर त्यहाँ नगरपालिकामा मैले काम गर्दै गर्दाखेरि अरू पार्टीहरूले पनि सहयोगहरू गरिराख्नु भएको छ।
गर्नुभएको छ। यहाँले यो शनिबारको श्रमदानलाई मैले पुनः जोड्न चाहेँ। शनिबारको श्रमदानबाट यहाँले कस्ता खालका कार्यक्रमहरू अगाडि सार्नु भएको छ, कस्ता खालका पूर्वाधारहरू निर्माण गर्ने योजनामा हुनुहुन्छ र अहिले तत्काल यहाँले शनिबारको श्रमदानबाट कसरी योजना अगाडि बढाइराख्नु भएको छ?
एकदम हामीले विशेष गरी यो शनिबारकै दिन
हजुर
श्रमदानमा अहिलेसम्म हामीले गर्दै गरेको लगभग लगभग 23वटा खानेपानी धाराहरू लगभग लगभग बने।
हजुर
र त्यसपछि गोरेटा बाटाहरू त्यही 11वटा जति गोरेटा बाटाहरू बनाएका छौँ।
हजुर
अनि पाटी पौवाहरू लगभग लगभग 13वटा बनाएका छौँ।
हजुर
र त्यसपछि अन्य सडकहरूमा पनि केही चाहिँ हामीले चाहिँ नगरपालिकाबाट सोलिङ गर्ने, ढुङ्गा सोलिङ गर्ने इत्यादि कामहरू पनि नगरपालिकाले गरेका छ।
हजुर।
सबै आयोजना जोड्ने हो भने हामीले अहिले चाहिँ 50-51को हाराहारीमा गरिसकेका छौँ आयोजनाहरू।
हजुर हजुर हजुर
र यसमा विशेष गरी राजमार्गहरूमा राखेका हुन्छौँ धाराहरू।
हजुर
अनि वडा 14 छन् भने प्रत्येक वडामा पनि लक्षित हुने गरी त्यस्तो ठाउँमा पनि बनाएका छौँ। सहायक सडकहरूमा पनि बनाएका छौँ, गाउँको कुनै छेउछाउमा पनि बनाएका छौँ। यिनी धाराहरू यदि फर्स्ट क्लास छन् भनेपछि मलाई लागेको कुरा गरेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा हो कि।
हजुर
श्रमदानबाट यति ठुला चाहिँ विकास निर्माण भएका छन्। म त यो 5 वर्षभित्र यस्ता संरचना म 150वटा लगाइदिन्छु, 150वटा।
हजुर
अब ती 150वटा विकास संरचनाहरू बनिसकेपछि अरू नेताहरू त्यहाँका नागरिकहरूलाई पनि गरेपछि हुने रहेछ भन्ने एउटा उदाहरण पनि होस्। त्यसका लागि एउटा धारा बनाउनका लागि 4 लाख रुपियाँ चाहिँ सरकारी अनुदान लगेका हुन्छन् भने र हामी 15,000देखि 20,000मा बनाइराखेका हुन्छौँ श्रमदानबाट।
हजुर श्रमदानले। हजुर
ढुङ्गा पनि श्रमदानबाटै भयो, बालुवा पनि श्रमदानबाटै भयो, गिट्टी मोरङहरू पनि चाहिँ श्रमदानबाटै भयो, त्यहाँमा भएको काम सम्पूर्ण चाहिँ श्रमदानबाटै भयो।
हजुर सिमेन्ट।
केही विविध खर्चहरू हुन्छ, त्यसमा सबै जोड्ने हो भने जम्मै चाहिँ 20,000 एउटा धारा चाहिँ फर्स्ट क्लास बन्ने रहेछ।
हजुर 20,000मा एउटा धारो। हजुर हजुर
अब यो गरेपछि हुने रहेछ भन्ने कुराहरू छ।
हजुर हजुर
अब म चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, यो जनप्रतिनिधिको इच्छा शक्ति, चिन्ता, चासो देशका लागि एउटा विकास निर्माणमा आफ्नै गाउँठाउँमा केही गरौँ भनेपछि सबै कुरा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले चाहिँ भोगेँ।
हजुर हजुर। छायाँनाथ रारा एउटा पर्यटकीय सम्भावना बोकेको नगरको रूपमा पनि परिचित छ। यसका साथसाथै यहाँले छायानाथलाई एउटा धामको रूपमा पनि चिनिन्छ र यसका साथसाथै रारा ताल प्रसिद्ध ताल, आन्तरिक पर्यटक बाहिरी पर्यटकहरूको चाप रहने स्थान पनि हो। यी र यस्ता विविध धार्मिक सम्पदा र पर्यटकीय स्थललाई जगेर्ना गर्नको लागि यहाँले चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र यहाँको नगरपालिकाबाट कस्ता खालका बजेटहरू यहाँले प्रदान गर्नुभएको छ र यसलाई व्यवस्थित र मर्यादित बनाउनको लागि कस्ता नीतिहरू यहाँले अगाडि सार्नु भएको छ?
यो रारामा त लगानी ठुलो भएको छ, किनकि अहिले यो लगानी सम्मेलनबाटै एउटा 1.5 अर्बको रिसोर्ट बन्दैछ त्यहाँ।
हजुर
अस्ति भर्खर वन तथा वातावरण मन्त्रीज्यूले चाहिँ त्यहाँ शिलान्यास गर्नुभयो।
हजुर
मलाई लाग्छ त्यहाँ 200 जना पर्यटकहरू एक दिनमा त्यहाँ बस्न सघाउने एउटा चाहिँ व्यवस्थापन गर्ने 5 स्टारको ठुलो रिसोर्ट बन्दैछ।
हजुर हजुर
पर्यटन प्रहरी व्यवस्थापन गर्नका लागि छायाँनाथ रारा नगरपालिका र पर्यटन प्रहरी बिचको एउटा चाहिँ संयुक्त साझेदारी र एउटा सम्झौता अनुसारमा अस्ति हामीले चाहिँ पर्यटन प्रहरी रारामा स्थापना गरिसकेका छौँ।
समन्वय। हजुर हजुर
र त्यो उनीहरूको चाहिँ आवासका लागि नगरपालिकाले, पानी बिजुलीका लागि नगरपालिकाले चाहिँ पैसा मासिक रूपमा चाहिँ तिर्दिने, पछि चाहिँ त्यो जग्गा लिएर चाहिँ सरकारी भवन लाग्ने।
विनियोजन गर्नुपर्ने। हजुर हजुर हजुर
र अहिले पर्यटन प्रहरी त्यहाँ जाने पर्यटन प्रहरी कस्तो महसुस हुँदो रहेछ भने बाह्य पर्यटकहरू आए अन्य देशका, यहाँ विभागमा गयो भनेपछि पर्यटन प्रहरी कहाँ कहाँ पुगेका छन् ती पर्यटकहरू त्यहाँ जान रुचाउँदो रहेछ।
हजुर हजुर
रारामा चाहिँ पर्यटन प्रहरी छैन, त्यसका लागि नभएपछि उनीहरू चाहिँ पर्यटकहरूले असुरक्षित मान्ने रहेछ।
हजुर
त्यसका लागि अहिले हाम्रो लिस्टमा छायाँनाथ रारा नगरपालिकामा रारातालमा पनि अहिले पर्यटन प्रहरीको व्यवस्थापन भएको छ भनेपछि उनीहरूले चाहिँ खुसीले स्वतस्फूर्त चाहिँ रारा पुगेर आउनुहुन्छ।
हजुर हजुर
त्यो चाहिँ एउटा मुर्मा गाउँ, झ्यारी सल्लेरीको गाउँ र तालच एयरपोर्टको गाउँ र लामा चौडाको तुमको गाउँ, यी चारवटा गाउँलाई अलिकति हामीले होमस्टेमा चाहिँ व्यापक रूपमा उनीहरूलाई विस्तार गरेर अनुदान सहितको हामीले एउटा चाहिँ घरहरूलाई होमस्टेको व्यवस्थापन गरेर अनि पर्यटकहरू चाहिँ जान रुचाउने, बस्न रुचाउने यो कारणले हुनसक्छ।
हजुर विस्तार गरेर। हजुर। यसका साथसाथै लगभग हामीले छायानाथका बारेमा समग्र आयामका बारेमा छलफल गरेसँगै लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। 753 स्थानीय तहमध्ये छायानाथ नगरपालिकाका नगर प्रमुख कान्छो मेयरको रूपमा पनि नेपालभरि चिनिनु भएको छ। यहाँको अनुभव उमेरकै हिसाबले, इच्छा शक्तिकै हिसाबले चाहिँ एउटा नगरपालिका समृद्ध बनाउनको लागि कस्तो खालको अनुभव यहाँले लिइराख्नु भएको छ, योजनाहरू जुन अगाडि सारिराख्नु भएको छ, एउटा उदाहरणीय र उल्लेखनीय काम यहाँले छायानाथमा सञ्चालन गरिराख्नु भएको छ, यसले चाहिँ राजनीतिक दलप्रति एउटा वितृष्णा पैदा भइराखेको बेलामा चाहिँ यहाँले सानो उमेरमा चाहिँ यहाँले जति योजनाहरू सञ्चालन गर्नुभएको छ, यसप्रति युवाहरूलाई राजनीतिमा आउनको लागि एउटा प्रोत्साहन पनि मिलेको छ। यहाँले यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ, अवसर कस्तो छ र यहाँले चुनौती कस्ता खालका चुनौतीहरू चाहिँ सामना गर्दै आउनुभएको छ?
चुनौतीहरू त थुप्रै छन्। राजनीति गर्ने मान्छेलाई चाहिँ प्रहार हुन्छ, तर यसलाई चाहिँ सामान्यतया लिनुपर्छ, यसलाई सामना पनि गर्नुपर्छ।
हजुर हजुर
विशेष गरी हिजो म 74मा वडा अध्यक्ष निर्वाचित हुँ। वास्तवमा त्यो 74मा वडा अध्यक्ष निर्वाचित भइसकेपछि मेरो 5 वर्षको कार्यकालमा स्वर्णिम रह्यो र मैले एउटा जनताको नाम माझमा चाहिँ बाचा पनि गरेको थिएँ।
हजुर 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 हजुर
के बाचा भनेपछि मैले जनप्रतिनिधि भनेको चाहिँ सेवक हो।
हजुर
हामी राजनीति गर्ने मान्छे जोगी हुनुपर्छ, सेवाको भोगी हुनु हुँदैन।
हजुर हजुर
र मेरो आउने चाहिँ सेवा सुविधाबाट सम्पूर्ण दलित बस्तीहरूमा मैले चाहिँ शैक्षिक सामग्री, खाद्यान्नहरू, लुगा लत्ता, कपडाहरू चाहिँ वितरण गर्छु भन्ने कुरा चाहिँ अब यो 60 महिनाको 16 लाख हुँदो रहेछ।
हजुर हजुर
पत्रकार सम्मेलन गरेर सबै चाहिँ वितरण गरिदिएँ मैले।
हजुर
त्योभन्दा अगाडिको रूपमा पनि म चाहिँ गाउँठाउँमा एउटा सामान्यतया बारी नाली हेरिदिने नोरालो भन्छन् अध्यक्ष नहुँदै अगाडि, त्यो पनि मैले चाहिँ 3 वर्ष करिब करिब गरेँ।
हजुर हजुर
भ्रष्टाचारका अभियानका कुराहरू पनि मैले चाहिँ बिगुल फुक्दै हिँडेँ र कति पैसा तानेर पनि मैले जनताको चाहिँ पोल्टा पोल्टामा भरिदिएँ।
हजुर
अनि मेरो 5 वर्षभित्र हुने सेवा सुविधाले सेवा सुविधाबाट 2वटा चाहिँ एम्बुलेन्स किनेर जनतालाई चाहिँ बुझाइदिने भन्ने एउटा चाहिँ मैले घोषणापत्रमै राखेको छु।
हजुर वितरण। हजुर। विविध विषयलाई जोड्दै गर्दा लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँले सञ्चालन गर्नुभएका विभिन्न आयामहरू, विभिन्न योजनाहरूले पूर्णता पाउन्, यहाँको कार्यकाल सफलतापूर्वक सम्पन्न पनि रहोस्, यो मेरो पनि शुभकामना छ। यसका साथसाथै यहाँले छायाँनाथ रारा नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी त मुगु जिल्ला छायाँनाथ रारा नगरपालिका मेरा सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मलाई एकदम विश्वासका साथ मतदान गरिदिनु भयो।
हजुर हजुर
यो मान्छेले केही गर्छ अनि केही परिवर्तन ल्याउँछ र हाम्रा सुख दुःखमा चाहिँ बस्छ भनेर चाहिँ विशेष गरी मतदान गरिदिनु भयो। मैले अघि नै पनि भने रक्तदान, मतदान, भूमिदान, कन्यादान र बलिदान।
हजुर
अनि दान भनेको कस्तो हो त्यो चाहिँ मैले बिर्सेको छैन। किनका लागि मैले दान पाएको हुँ, यो दानलाई म खेर जान दिने छैन र यहाँको सुख दुःखमा पनि म चाहिँ बस्ने प्रयत्न पनि गर्नेछु र घोषणापत्रका आधारका कुराहरू पनि चाहिँ अगाडि लिएर म सार्नेछु र आगामी दिनमा चाहिँ एउटा विश्वासको वातावरणमा चाहिँ म अगाडि जाने एउटा चाहिँ म मेरा आम नागरिकहरूलाई चाहिँ एउटा प्रतिबद्धता गर्न चाहन्छु।
हजुर हजुर हजुर। यहाँले छोटो समयमा समग्र दर्शकवृन्दलाई, विशेष त छायाँनाथ रारा नगरपालिकाका तमाम नगरवासीलाई यहाँले सञ्चालन गर्नुभएका विभिन्न गतिविधिका बारेमा, यहाँका योजनाका बारेमा यहाँले जानकारी दिएसँगै कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। यहाँलाई छोटो समयमा हामीलाई समय उपलब्ध गराएर विविध योजनाका बारेमा जानकारी दिनुभयो, धन्यवाद। समग्र जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्य, स्थानीय तहमा जनताका समस्या समाधान जस्ता विविध विषयमा आज हामीले कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित छायाँनाथ रारा नगरपालिकाका विभिन्न योजनाका बारेमा छलफल गर्यौँ। वास्तवमै स्थानीय तहमा जनप्रतिनिधि भएर आइसकेपछि जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्य के हो, आफ्ना योजनाहरू हिजो जनतालाई बाँडेका सपनाहरू कसरी पुरा गर्ने जस्ता विविध विषयमा आज छायाँनाथ नगरपालिकाका नगर प्रमुखले सञ्चालन गर्नुभएका योजना, उहाँको कार्यशैलीप्रति 753 स्थानीय तहका जनप्रतिनिधिहरूले सिक्नुपर्ने एउटा उदाहरणको रूपमा पनि हामीले उहाँलाई लिएका छौँ। कार्यक्रम हाम्रो अभियानको आजको लागि निर्धारित समय सकिसकेको छ। पुनः अर्को अङ्कमा यी र यस्तै विविध विषयलाई लिएर यहाँहरूको सामु उपस्थित हुने बाचा गर्दै कार्यक्रम हाम्रो अभियानका सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।